अब हामीहरू लगत्तै जुन हामीले पीएल स्टेटमेन्ट गर्यौं एनएफआरएस को, त्यो लगत्तै हामीहरू चाहिँ अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। यो ब्यालेन्स सिटको मेन पर्पोज भनेको नै यसले बिजनेसको फाइनेन्सियल पोजिसन रिप्रेजेन्ट गर्नु। त्यही भएर यसलाई यहाँ एनएफआरएस मा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनिन्छ। अर्जुनजी, के भनिन्छ अरे? के भनिन्छ अरे? Statement of financial हो।
position.
अब यहाँ हामी सबभन्दा पहिला यसलाई भर्टिकल गर्नुपर्छ। जसरी अघिल्लो हामीले चाहिँ इन्कम स्टेटमेन्टमा अथवा पीएल स्टेटमेन्टमा नोट्स राखेका थियौँ, त्यसरी नै यहाँ पनि नोट्स राखेका। यसका पनि टर्म्सहरू फिक्स, टर्म्सहरू फिक्स। जस्तो हेर्नुहोस् है, सबभन्दा पहिला नन करेन्ट एसेट्स। ल, म पहिले फर्मेट तयार गरिदिन्छु, हेर्नुहोस् है, पहिले फर्मेट। यसमा लेख्ने heading property, plant and equipment एउटा यो।
plant,
अब अघिल्लो 1.1, 1.2, 1.3 हुँदै गएको थियो, हैन?
हो।
अब यो फेरि दोस्रो फर्मेट भएको भएर 2.1, 2.2, 2.3 हुँदै जान्छ। त्यो बुझ्नु। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट एउटा भयो। त्यसै गरी हामीहरूले इन्टेन्जिबल एसेट्स हुन सक्छ, यो इन्टेन्जिबल एसेट्स 2.2 मा। त्यसै गरी हाम्रो इन्भेस्टमेन्ट हुन सक्छ, इन्भेस्टमेन्ट 2.3 मा। त्यसै गरी हाम्रो बायोलोजिकल एसेट्स हुन सक्छ। प्राय हुने यिनै यति हामीले लेख्यौँ। ल, यो हाम्रो नन करेन्ट एसेट्समा पर्छ यति। त्यसपछि भ्याइयो, उता हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टको फिक्स एसेट्स र इन्भेस्टमेन्ट हेडिङ सिद्धियो, यतिमा कन्क्लुड भयो। अब हामी फेरि करेन्ट एसेट्स निकाल्छौँ। करेन्ट एसेट्स, करेन्ट एसेट्समा पनि यस्तै हेडिङहरू लेख्ने, trade and other receivable, inventories, त्यसै गरी अर्को हामीले यसमा गर्न सक्ने क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। त्यसै गरी अर्को हामीले गर्न सक्ने अदर करेन्ट एसेट्स। हो, यसरी ल त सकियो, एसेट्स राख्ने कुराहरू सकियो। हामी 2.5, 2.6, 2.7, 2.8 ट्याग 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 नोट्स निकालेर राख्छौँ। पहिले फर्मेट सकियो, कस्तो गजब। फेरि हामी अब क्यापिटल एन्ड लायबिलिटिज, यो टोटल एसेट्स आउँछ यहाँबाट, टोटल एसेट्स आउँछ यहाँबाट। फेरि हामी क्यापिटल एन्ड लायबिलिटिजमा जान्छौँ। क्यापिटल एन्ड लायबिलिटिज, यसमा सबभन्दा पहिला अनर्स इक्विटी, अनर्स इक्विटी हामी लेख्छौँ। यसमा सेयर क्यापिटल हैन, तिनीहरू कुरा जाने भयो। रिजर्भ, सेयर क्यापिटल रिजर्भ छ भने यहाँ राख्छौँ हामी। यसलाई 2.8 सम्म पुगेको थियो, 2.9, 2.10, यसरी हामी अगाडि बढ्छौँ। त्यसपछि हामी नन करेन्ट लायबिलिटिज भन्छौँ। के भने करेन्ट एसेट्स र नन करेन्ट एसेट्स भन्यो जस्तै नन करेन्ट लायबिलिटिज र करेन्ट लायबिलिटिज। अनि नन करेन्ट लायबिलिटिजमा लोन एन्ड बरोइङ, सुन्नुहोस् है, लोन एन्ड बरोइङ, ओके, 2.11। त्यसपछि हामी लाग्छौँ करेन्ट लायबिलिटिजमा। करेन्ट लायबिलिटिजमा यस्तै ल ट्रेड एन्ड अदर रिसिभेबल भएको जस्तै यहाँ trade and other payable. Deepakji clear छ? दिपकजी क्लियर छ? Trade and other payable, loan and borrowing, यहाँ पनि लोन and borrowings, त्यसै गरी प्रोभिजन, यी कुराहरू आउन सक्छ। यति गरेपछि हाम्रो एनएफआरएस को यो स्टेटमेन्ट सकियो। 2.12, 2.13, 2.14। ल, सब रेडी, फर्मेट पहिले रेडी भयो। अब नोट्स तयार गर्ने, इन्ट्री भयो। 2.1। अब एमा हेडिङबाटै क्लियर छ है तपाईँको, यो चाहिँ एकदम हेडिङबाटै क्लियर छ कि एमा के के जान्छ भन्ने कुरामा यो हेडिङबाटै क्लियर छ। किनभने हेडिङमा के लेखेको छ? Property, plant and equipment. Property के के हुन्? प्लान्ट, मेसिनरी, इक्विपमेन्टहरू भनेको फिक्स एसेट्स जति यहाँ टेन्जिबल फिक्स एसेट्सहरू भन्नाले यहाँ हाम्रो ल्यान्ड एन्ड बिल्डिङ छ एउटा, ल्यान्ड एन्ड बिल्डिङ। ल लेख्नुहोस्, इन्जोय। ल्यान्ड एन्ड बिल्डिङ 1,50,000 छ। त्यसै गरी प्लान्ट एन्ड मेसिनरी छ, प्लान्ट एन्ड मेसिनरी, यसमा डिप्रिसिएसन पनि छ। हामीले भर्खर पीएल स्टेटमेन्टमा राखेका थियौँ, लेस डिप्रिसिएसन, डिप्रिसिएसन 12,500। यो मैले तपाईँलाई के भनेको छु भने ट्रायल ब्यालेन्समा भएको एक ठाउँमा पोस्टिङ गर्ने, एडजस्टमेन्टमा भएको दुई ठाउँमा पोस्टिङ गर्ने। जस्तो यही डिप्रिसिएसन अगाडि पनि पोस्टिङ भएको थियो, यहाँ पनि, तर प्लान्ट एन्ड मेसिनरी त एक ठाउँ मात्रै छ, त्यही भएर यहाँ मात्रै आउनु जान्छ। यो डिप्रिसिएसन चाहिँ उता नि आयो, यहाँ पनि आयो, दुई ठाउँमा भयो, त्यो बुझ्नु पर्यो। ल, यसो गर्दाखेरिमा यो पनि 112,500 भयो, 112,500। मलाई लाग्छ अरू यहाँ केही छैन, जोडिदिनुहोस्। ल, 262,500। अलिकति लङ पनि भयो, हामी छिटो गरौँ। ल, अब 2.2 मा म गइहालेँ। 2.2 मा इन्टेन्जिबल, goodwill, patent, trademark केही छ कि छैन हेर्ने। इन्टेन्जिबलमा गुडविल, ट्रेडमार्क, पेटेन्ट हैन जस्ता कुराहरू छ कि छैन हेर्ने। यहाँ त्यस्तो केही पनि छैन, त्यही भएर यो निल। ल, म निल लेख्छु। यो पहिले क्लियर गर्ने हो भने यो नभएको नलेखे पनि भयो, छैन भन्ने बुझियो, त्यो बुझ्छु। फेरि म गएँ 2.3 मा इन्भेस्टमेन्ट। यसलाई इन्भेस्टमेन्टै भनेर पनि दिन्छ या गभर्नमेन्ट बोन्ड भनेर पनि दिन्छ। गभर्नमेन्ट बोन्डमा हामीले लगानी गर्यौँ भने त्यो पनि हाम्रो इन्भेस्टमेन्ट बराबर हो। तसर्थ यहाँ चाहिँ गभर्नमेन्ट बोन्ड दिएको छ। ल, 50,000। यसरी हेर्नुहोस् है, सकिँदैछ। बायोलोजिकल छैन। 2.4 बायोलोजिकल क्वेसन ध्यान दिएर हेर्नुहोस्, छैन। यो नि निल दिन्छ, बायोलोजिकलै भनेर दिन्छ। यहाँ नि बायोलोजिकल हुन्छ, यहाँ पनि लेखे आएन, यहाँ पनि हुन्छ बायोलोजिकल। यहाँ लङ भन्यो भने लेख्ने, यहाँ सर्ट भन्यो भने लेख्ने बायोलोजिकल छ। यो नन करेन्टमा लङ, यसमा सर्ट। अहिले चाहिँ छैन, त्यही भएर लेखेको पनि छैन मैले। 2.5 trade and other receivable. ल, यसमा डेप्टर हैन यस्ता कुराहरू, यहाँ डेप्टर छ, सुन्नुहोस् है, डेप्टर्स। यसमा 90,000 मा हामीले प्रोभिजन फर ब्याड डेट दिएको छ, एडजस्टमेन्टमा छ, क्वेसनको एडजस्टमेन्टमा प्रोभिजन फर ब्याड डेट 5% भनेको 4500। यो 4500 तपाईँलाई थाहा छ, उता सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखेका थियौँ हामीले, यहाँ पनि राखेको दुई ठाउँमा आयो 85,500। अब यसमा जान सक्ने अरू मैले केही देखेको छैन, छैन भने 85,500। फेरि 2.6 इन्भेन्ट्रिज, यो भनेको क्लोजिङ स्टक, ख्याल गर्नुहोस् है विष्णुजी, यो भनेको क्लोजिङ स्टक। यसले क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएको छ, त्यही भएर उता ट्रेडिङमा अथवा हाम्रो कस्ट अफ सेल भित्र पनि गएको छ, यहाँ पनि आएको छ, दुई ठाउँ। यो पनि 2.7 cash and cash equivalent. Cash and cash equivalent भनेको bank balance, cash balance, government securities हो। यहाँ चाहिँ ब्याङ्क ब्यालेन्स छ। ब्याङ्क ब्यालेन्स कति दिएको छ? 15,000। ल, तपाईँले लेख्नुहोस् 15,000। अब अदर करेन्टमा केही छैन। Other current assets nil, almost over है, निल। ओके, यो जोड्नु होला, यो जोड्नु होला, जोडेर मलाई टोटल बताउनु। 2.9 सेयर क्यापिटल, यो यसले यतिकै दिएको छ क्यापिटल भनेर 239। ल, यो सेयर क्यापिटल कहाँबाट आएछ भन्दा त्यहाँ हेर्दा थाहा हुन्छ। अब हामी रिजर्भतर्फ लाग्छौँ। 2.10, 2.10 रिजर्भ। रिजर्भ भनेको त्यो रिटेन अर्निङ राख्न मिल्यो एउटा। अहिले मैले जोडेको थिएन, त्यही भएर एन्सर फरक आएको थियो। मैले यहाँ राख्न प्रिफर गर्छु यसलाई। रिटेन अर्निङ अनि भर्खरै नेट प्रफिट आफ्टर ट्याक्स, दुईटा retained earning, net profit after tax. Net profit after tax भनेको 114 आएको छ, रिटेन अर्निङ 30 दिएको छ, जोड्नुभयो भने 1,44,000, जुन अघिल्लो एन्सरमा दिएको छ त्यही हो। ल, यसले डाइरेक्ट लेख्न सिकाएको थियो, मैले यहाँ लेखिदिएँ, कुरो एउटै हो, केही फरक पर्दैन। रिजर्भ 144। अब 2.11 loan and borrowing. Loan and borrowing हेर्नुभयो भने ब्याङ्क लोन छ यहाँ, ब्याङ्क लोन एउटा नछोडिकन है, ब्याङ्क लोन 40,000, यही हो लोन एन्ड बरोइङमा परेको। ए के रहेछ त लोन एन्ड बरोइङमा भनेर कसैले भन्यो भने, के रहेछ त लोन एन्ड बरोइङमा भनेर ऊ क्लियर भएन भने कस्तो गजब के। तपाईँले लोन एन्ड बोरोइङको 2.11 हेर्नुहोस् न भन्नु, अनि उसले आएर 2.11 यहाँ हेर्छ, अनि हेर्दा ए ब्याङ्क लोन 40,000 रहेछ, थाहा भयो तरिकै है। त्यसै गरी 2.12 trade and other payable, trade and other payable, यसरी ट्रेड एन्ड अदर पेबलमा के के छ त हेर्नु पर्यो। क्रेडिटर छ, ए क्रेडिटर्स यसले दिएको छ 35,000। अनि अब आउटस्ट्यान्डिङ पनि थियो, आउटस्ट्यान्डिङ स्यालेरी थियो हामीले, यो एडजस्टमेन्टमा छ है, उता स्यालेरीमा नि जोडिया छ, यहाँ नि आयो एडजस्टमेन्टको दुई ठाउँमा, आशिषजी दुई ठाउँमा है, त कति भयो 5,000। ल मलाई लाग्छ अरू यसमा छैन, त यो सकियो, 40,000 भयो। हामी अलमोस्ट मिलाउनु सिकिरहेछ है, 40,000 यो। ल अब 2.13 लोन एन्ड बरोइङ, यो सर्ट टर्म दियो भने यो हेडिङ हेर्नुभयो भने नन करेन्टमा पनि छ, करेन्टमा पनि छ। नन करेन्टको चाहिँ ब्याङ्क लोन गयो, तल करेन्टमा सर्ट भनेर दियो भने है, ब्याङ्क ओभरड्राफ्ट दियो भने यहाँ राख्न मिल्छ। अब अहिले त छैन, त्यही भएर नि। ल अब 2.14 प्रोभिजन। प्रोभिजन भनेको अब डिभिडेन्डको प्रोभिजन राख्न सकिन्छ। यही प्रोभिजन फर ट्याक्स चाहिँ ट्रायल ब्यालेन्समा दिएको छ, जुन ट्रायल ब्यालेन्समा नदिएर यो कुरा तल एडजस्टमेन्टमा दिएर यहाँ लेख्न मिल्थ्यो। अब अहिले ट्रायल ब्यालेन्समा छ, लेख्न मिलेन। हो, यति गरिसकेपछि यो पनि निल। ल अब हेर्नुहोस् त, जोड्दा हाम्रो बराबर आउनुपर्छ, आए मिल्यो नआए बिग्यो। ल अब जोड्नु पर्छ सरल, कति आयो हेर्नुहोस् त, 463, 463। तल कति आयो? तल पनि त्यही आउनु पर्यो, 460 आछ। ल 463 हो। यसरी यो र अहिले यो र यो बराबर आएपछि हाम्रो दुईटै अब मिल्यो भन्ने चाहिँ थाहा हुन्छ। एनएफआरएस गर्ने पाटो भनेको यो हो, statement of profit and loss र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन गरेपछि एनएफआरएस सकियो। खासमा यो एनएफआरएस भनेको फाइनल एकाउन्टलाई अझै सजिलो बनाएर इन्कम स्टेटमेन्ट बनाएको, इन्कम स्टेटमेन्टलाई अझै सजिलो बनाएर नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड बनाएको। विद्यार्थीले यसरी बुझ्नु पर्यो। यो भिडियो ध्यान दिएर हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ। धन्यवाद।